यो ठाउँलाई नारायणी हाइट भन्दछ।
म छैन भए
माथि हाइट छ, यहाँ तल
मेरो हेर्छौ।
नारायणी छ। यो मध्यबिन्दु नगरपालिका अन्तर्गत वार्ड नम्बर 2 हो क्या हो, चिन्नुपर्छ। मसँग केटाकेटी आछन्। यो नारायणी, यो उता नारायणघाटबाट आएको हो। पछि यसरी बग्दै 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 गएर
9वटा नदी,
त्रिवेणी भन्ने ठाउँमा इन्डियामा क्रस गर्छ।
9वटा
हेर्नु यहाँ कति धेरै छ।
यो
स्पिन हान्ने क्या हो
माथि पारी जङ्गल देख्नुभएको छ, त्यो चाहिँ हाम्रो नेसनल पार्क। जाडोको महिना या साँझको समयमा यहाँ गैँडाहरू पनि आउँछन्, बाघहरू पनि कुनै बेला यो पानी क्रस गर्छन्।
पानीहरू
लगभग लगभग मान्छे यहाँ आइरहेको हुन्छन् घुम्न। तर आज सङ्क्रान्तिको दिन भएर अलिकता धेरै नै आएछन्। यो पहिलो क्रस, अनि अर्कोतिर गयो भने अर्को नदी पनि छ।
यस्तो
सिधै उतातिर जङ्गल जस्तो देखिएछ नि। त्यो चाहिँ नन्दपुर र सिरे भन्ने ठाउँमा 2052 साल अगाडि त्यहाँ बस्ती पनि थियो।
माछा
पछि यो नदी क्रस हुँदै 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 जाँदाखेरि यता कटान गऱ्यो के मलाई लाग्छ सायद यो पनि नम्बरी जग्गा नै हो अहिले बगिरहेको नदी।
एउटा पुल बनाइदियो हुन्छ।
माथिल्लो साइडमा तपाईँको होटेलहरू छ, होटेल व्यवसाय राम्रै छ। छोटे बाबु नजाऊ उता के। यहाँ त क्रोकोडाइलहरू पनि हुन्छन्, क्रोकोडाइल हुन्छन्। यो माछा मार्नेहरूलाई लगभग लगभग तानिरहेको हुन्छ त क्रोकोडाइलले। ज्याकेट ल्याउँदा
लिजिन
ल्याउ ज्याकेट। यो बालुवा एरिया हो।
यहाँको भाइ यो बालुवा बिच बन्नको लागि एकदम
यसलाई सिँचाइ गर्न सक्यो भने त राम्रो छ के अरे, तर के गर्ने, हाम्रो होल्ड गर्ने क्यापासिटी छैन,
सिँचाइ गरेकै त हो त यार।
पानी होल्ड गर्ने क्यापासिटी छैन। यहाँ नजाऊ कि, यहाँ यस्तो बेला त्यो स्लाइडिङ हुन्छ कि ल्यान्ड स्लाइडिङ। ए लाखौँ बिघा यहाँ सबै बाढीले बगाएर बर्बाद गरेछ। यो एरियामा बढी जसो जनावर लाग्ने भनेको गैँडा,
हात्ती
बाघ, त्यसपछि बँदेलहरू पनि क्रस हुन्छ, हात्ती छैन। अन्त पुरै मेन नारायणी त तपाईँको अझै क्लियरै देखिएछैन, उता हो
हात्ती छ तर छोटो,
यहाँ आऊ
त्यहाँ पहिलो यो, दोस्रो त्यो, अनि तेस्रो उता मेन उता छ। पानीको क्लिननेस हेर्नु त राम्रो छ, क्लिन छ। चराहरू कराइरहेछन् उता। राति डेन्जर हुन्छ, त्यसमा पनि यो जाडोको महिना,
गर्मीमा ठिक हुन्छ।
भाइ,
गर्मीमा खासै हुँदैन, तर जाडोमा अलि पनि यत्रो पानी छ।
भाइ भाइ आऊ न
गैँडाहरू यहाँ आउन सक्छ।
गैँडा क्रस गर्न सक्छ एउटा।
लिजिन
ल दादाले के भन्नुभएको छ?
हजुर।
यहाँ आऊ।
ल आर्टिस्ट गर तिमीहरूले त्यहाँ सबै यो पहिला नम्बरी जग्गा
हेल्प हेल्प हेल्प।
पुरै बगाएर यो सब।
म त माथि
जा माथि, जा माथि जाऊँ, आऊ त हामी माथि पनि चढौँ, हाइटमा, हाइटबाट खिचौँ।
रन रन
ए माथि हाइटमा जाऊँ,
हेर्नु गाइस, हामी कति देख्यौँ।
यताबाट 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 इजी छ
नै जान लागेको होइन हामी यहाँबाट
हो। ए केटाहरू खेल्न थाले, त्यही भएर यसो माथि जान्छु।
यता पनि ल्याउनु न भए आर्ट हाम्रो।
बालुवामा के के आर्ट गर्दैछन् केटाहरूले।
यो पनि एक टाइपको आर्ट हो, एक्सप्रेसिङ आफ्नो।
ल ल ल पानीतिर नजाऊ है, म थोरै माथि चढेर खिच्छु एकचोटि।
ल
देखाइदिनु।
ल
तपाईँले कहाँ भन्नु
लिजन फेरि तल, अहिले बग्ला है फेरि केटा,
होइन
गयो भने अर्को छोरा पार्नु खेल्दा गाह्रो, खेल्न पनि गाह्रो,
उता नजाऊ, आऊ छिटो तिमीहरू माथि आऊ।
क्रिया गर्नु।
जान हुन्न, त्यसै गर्नुहुन्न बाबु, चक्स गर्नुहुन्न त्यहाँ त नारीले त बगाउँछ त।
को आमा?
आऊ छिटो आऊ। ए ठुलै जग्गा छ यहाँ। आज मान्छेको भिड भाड छ फेरि, माघे सङ्क्रान्ति भएर। त्यो एउटा भ्यू टावर बनाएको छन्।
जम जम
भ्यू टावरमा जाने?
अँ
चढ्न दिएछ नि के बाबु?
दिन्छ।
हो,
दिन्छ।
चढ्न दियो भए त मान्छे जान्थ्यो नि त।
ल अस्ति भर्खर आउँदाखेरि त्यो दिइरहेको, अस्ति भर्खर आउँदाखेरि दिइरहेको।
पख पख पख, म सँगै जान्छु, तिमीलाई एक्लै जान दिनु हुँदैन। ऐ
पानी पुग्यो।
ग्राउन्डिङ छ यता।
मान्छेहरूले गइराखे।
त्यहाँ त्यो फेरि फेरि त्यहाँ पिकनिक खान जान थालेछन् कि, त्यही
कमेन्ट परेन।
हामी माथि
भएर त्यहाँ लड्न सक्छ के बाबु, त्यसै जान हुँदैन।
होइन, हामी
थर्ड फ्लोर फोर्थ फ्लोर
माथि त जान हुन्न,
चौथो
लड्न सक्छ कि।
एक दुईवटा तल्ला जान्दा
भ्यू टावर यो पखरे लिजन त यही बदमासी गर्छ के, झुकेर खस्यो भने त खसिहाल्छ बाबु।
गर्दैन।
साइड साइड कुना कुना नि, कुना कुना जाने।
यो सिँढी यसरी मात्र हो झुक्किएर खस्ने, हतार हतार गरेर गयो भने। यतैबाट हेर, यसरी झुक्किएर खस्छ के बाबु।
मै माथि गएँ, जाउँ न माथि गएँ नि।
आऊ एक स्टेप मात्रै लैजान्छु है, तर म सँगसँगै बस है।
ल।
ल आऊ, यता छेउतिर आउँदैन, ग्रेभिटी भन्ने थाहा छ नि त तिमीहरूलाई, त्यसैले हो नि तान्ने। अब त्योभन्दा माथि जाने नि, यहीँबाट हेर्ने है, किन अझ यहाँ सेफ्टी वाल लगाएको छैन के, पछि यो सेफ्टी वाल लगायो भने ल।